नमस्कार, म सुयोग अधिकारीको तर्फबाट साथीहरू तपाईलाई तन्त्र ज्योतिषमा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आजको व्यवसायमा चाहिँ मैले तपाईहरूको बीचमा एउटा विशेष जानकारी लिएर उपस्थित भएको छु। त्यसो त आजको व्यवसायमा चाहिँ मैले तपाईहरूको बीचमा जुन जानकारी प्रस्तुत गर्दैछु यो जानकारी चाहिँ ज्योतिषसँग सम्बन्धित रहेको छ र विशेष गरी यो जानकारी भिन्न भिन्न ग्रहहरूले भिन्न भिन्न राशिमा बसेर अनि भिन्न भिन्न नक्षत्रमा बसेर हैन भिन्न भिन्न प्रकृतिको फल दिने गर्छन्। त्यसो त आजको यो बसाइमा चाहिँ मैले तपाईहरूको बीचमा भिन्न भिन्न नक्षत्रमा बसेर भिन्न भिन्न ग्रहले चाहिँ कसरी भिन्न भिन्न प्रकृतिको फल दिन्छन् भन्ने सन्दर्भमा यो सामग्री प्रस्तुत गर्दैछु। र आजको यो बसाइमा चाहिँ भिन्न भिन्न नक्षत्रमा बसेर भिन्न भिन्न ग्रहले भिन्न भिन्न फल दिए जस्तै भिन्न भिन्न नक्षत्रको पनि भिन्न भिन्न चरणमा बसेर भिन्न भिन्न ग्रहले भिन्न भिन्न फल दिन्छन्। आजको बसाइमा चाहिँ मैले तपाईहरूको बीचमा सूर्य मेष राशिको अश्बिनी नक्षत्रमा चाहिँ कस्तो फल दिन्छन् अनि सूर्यले पनि फेरि मेष राशिभित्र जुन अश्बिनी नक्षत्र छ त्यसको चारवटा भिन्न भिन्न नक्षत्रमा बसेर कस्तो फल दिन्छन् भन्ने सन्दर्भमा चाहिँ यो जानकारी तपाईहरूलाई चाहिँ दिँदैछु। त्यसो त अश्बिनी नक्षत्रको स्वामी ग्रह जो छ त्यो चाहिँ केतु हुन् अनि त्यस पछाडि देवता चाहिँ अश्बिनी कुमार हुन्। सूर्य मेष राशिमा उच्चको हुन्छ, 10 डिग्रीमा चाहिँ तपाईको परम उच्च मानिन्छ, जुन सूर्यको सबैभन्दा तागतवर र बलवान स्थिति मानिन्छ। यदि कसैको कुण्डली मेष लग्नको छ, कर्कट लग्नको छ, सिंह लग्नको छ अनि तुला लग्नको छ र लग्नमा चाहिँ यी लग्नमा है, विशेष गरी फेरि एकचोटि सुन्नुहोस्, मेष, कर्कट, सिंह, तुला र धनु लग्नको कुण्डलीमा मेष राशिको सूर्य 10 डिग्रीभित्रमा छ यदि भने चाहिँ त्यो सूर्यले आफैमा एउटा राजयोग सिर्जना गर्छ, जुन रविकृत राजयोग अर्थात् सूर्यद्वारा सिर्जित राजयोग बन्छ। यस्तो जातक आफ्नो जीवनकालमा उच्च पदस्थ हुन्छ, सरकारी अधिकारी बन्ने सम्भावना रहन्छ र ऊ राजकीय सम्मानले युक्त हुन्छ। यस्तो जातकमा चाहिँ तपाईको नेतृत्व गुण अधिक रहन्छ अनि यस्तो जातकहरूमा चाहिँ तपाईको फेरि इगोको समस्या पनि रहन्छ। यस्तो व्यक्तिहरू चाहिँ फेरि उही पुष्पा फिल्म हेर्नु भएको छ होला नि, झुकेगा नै भन्ने हो, त्यो टाइपको चाहिँ हुन्छ व्यक्ति है। र यस्तो व्यक्तिहरूलाई चाहिँ जुन तपाईको झुक्न नसक्ने समस्या चाहिँ यिनीहरूको जीवनकालमा समस्या पनि बन्न सक्छ कतिपय अवस्थामा हैन। अन्यथा यस्तो व्यक्तिहरू चाहिँ आफ्नो जीवनकालमा बहुत उच्च कोटिको सफलता प्राप्त गर्छन्। यस्तो व्यक्तिको व्यक्तित्व बहुतै लोभलाग्दो हुन्छ है। अब अश्बिनी नक्षत्रमा बसेको सूर्यले त बहुत सुन्दर फल दिन्छ है। अब त्यो भित्र जुन अश्बिनी नक्षत्रको पनि चार चरण छन्, ती चार चरणमा बसेर चाहिँ सूर्यले भिन्न भिन्न फल, कस्तो प्रकृतिको भिन्न भिन्न फल दिन्छ त देख्दाखेरि एउटै देखिए तापनि त्यसको तात्विक रूपमा चाहिँ त्यसले भिन्न तरिकाले काम गरिराखेको हुन्छ। जस्तो अश्बिनी नक्षत्रको पहिलो चरणमा कसैको सूर्य छ यदि भने चाहिँ अश्बिनी नक्षत्रको स्वामी केतु अनि त्यस पछाडि प्रथम चरणको स्वामी चाहिँ मङ्गल हुन्छन्। सूर्य यहाँनिर चाहिँ परम तेजस्वी अवस्थामा हुन्छन् र एकदमै प्रखर अवस्थामा हुन्छन् है। यस्तो जातक चाहिँ बहुत उग्र स्वभावको हुन्छ अनि कडा र खस्रो मिजाजको हुन्छ। यस्तो व्यक्ति जुन हुन्छ नि, यो व्यक्तिले चाहिँ विशेष गरी शत्रुलाई जिन्दगीमा उसँग कोही कसैले शत्रुता लियो यदि भने शत्रुलाई जिन्दगीमा यसले माफ चाहिँ गर्दैन यस्तो जातकले। जसको अश्बिनी नक्षत्रको पहिलो चरणमा चाहिँ सूर्य छ, त्यो व्यक्तिले चाहिँ शत्रुलाई कहिल्यै पनि माफ गर्दैन, चाहे त्यो शत्रु उसको बाबुआमा नै किन नहुन् है। यदि कुनै कारणवश यस्तो जातकको आफ्नै बाबुआमासँग कोही कुनै दुश्मनी सिर्जना भयो यदि भने यसले, यो प्रकृतिको जातकले उसको आफ्नो बाबुआमालाई समेत माफी गर्दैन, शत्रुको त कुरै नगर्नुहोस्। यिनीहरूले शत्रुलाई कहिल्यै माफ गर्दैनन्, शत्रुलाई चाहिँ पूर्ण रूपमा चाहिँ दबाउने सामर्थ्य राख्छन् है।
र यस्तो व्यक्तिहरू कतिपय अवस्थामा चाहिँ आफूले शत्रुलाई दबाउनका लागि चाहिँ एकदम आक्रामक र उग्र रूपमा समेत प्रस्तुत हुन्छन् है। कतिपय अवस्थामा फेरि तपाईँको हिंसा गर्न समेत पछि नपर्ने हुन्छन् यस्ता व्यक्ति। यदि कसैको चाहिँ फेरि सूर्य ग्रह चाहिँ अश्बिनी नक्षत्रको दोस्रो चरणमा छ यदि भने अश्विनीको स्वामी केतु, दोस्रो चरणको चाहिँ फेरि स्वामी शुक्र हुन्छन् है। अनि यस्तो जातक चाहिँ तपाईँको तेजस्वी त परम तेजस्वी हुन्छ, तर यस्तो जातक चाहिँ अलिकता विलासी स्वभावको हुन्छ है। जस्तो तपाईँको भौतिक सुख सुविधामा चाहिँ अलि लोभिने प्रकृतिको, अलि त्यसलाई भोग चलन गर्न चाहने हैन, बढी चाहिँ लालायित हुने क्या, त्यो जुन भौतिक सुखको चाहनाहरू जुन हुन्छ त्यसलाई पुरा गर्नलाई चाहिँ अलि बढी लालायित हुने हुन्छ। अनि यस्तो जातकले आफ्नो शत्रुलाई चाहिँ पूर्ण रूपमा दबाउन सक्छ। यिनीहरू चाहिँ कसरी शत्रुलाई दबाउँछन् भन्दा यिनीहरूले चाहिँ शत्रुलाई चाहिँ सबक सिकाउनका लागि पक्लास, म तँलाई सबक सिकाउँछु भन्ने उद्देश्यले चाहिँ यिनीहरू शत्रुलाई दबाउने हुन्छन्। तर यिनीहरूले चाहिँ तपाईँको शत्रुलाई दबाउने सिलसिलामा चाहिँ जो हुन्छ नि तपाईँको एकदम आवश्यकता पर्दा मारपिटमा उत्रिने खालको नभइकन यिनीहरूले चाहिँ एकदम कूटनीतिक पाराले हैन, कसरी हुन्छ, पैसा खर्च गरेर हुन्छ भने पैसा खर्च गरेर हैन, कसरी हुन्छ यिनीहरूले चाहिँ दण्डको प्रयोग चाहिँ गर्दैनन्, अन्य चिज आफू अगाडि परेर दण्डको प्रयोग चाहिँ गर्दैनन्, अन्य तरिकाले यिनीहरूले चाहिँ शत्रुलाई चाहिँ सबक सिकाउन चाहिँ एकदमै लागि पर्ने हुन्छन् र यिनीहरूले शत्रुलाई सबक पनि सिकाउँछन्। अब त्यसै गरी यदि कसैको सूर्य अश्बिनी नक्षत्रको तेस्रो चरणमा छ यदि भने चाहिँ अश्विनीको स्वामी केतु, अनि त्यस पछाडि चाहिँ तपाईँको तेस्रो चरणको स्वामी त फेरि बुध हुन्छन्। यस्तो जातक चाहिँ तपाईँको बहुत तेजस्वी हुन्छ। बुद्धिको मामलामा यस्तो व्यक्ति बहुतै चतुर हुन्छ। कस्तो अवस्थामा कोसँग मैले कसरी व्यवहार गर्नुपर्छ भन्ने कुरा चाहिँ यिनीहरूलाई चाहिँ एकदम मिहिन तरिकाले ज्ञान हुन्छ। यिनीहरू चाहिँ बहुत चतुर प्रकृतिको हुन्छन् र यिनीहरूले चाहिँ शत्रुलाई चाहिँ सिर्फ बुद्धिको बलमा शत्रुलाई तह लगाउने र घुँडा टेकाउने हुन्छन्। यिनीहरूको यही गुण नै यिनीहरूलाई चाहिँ समाजमा अरू व्यक्तिका अगाडि बहुत प्रभावशाली बनाउने गुण बन्छ। त्यसैगरी यदि अश्बिनी नक्षत्रको चौथो चरणमा कोही कसैको सूर्य छ यदि भने अश्बिनी नक्षत्रको स्वामी केतु भए, अब चौथो चरणको स्वामी चाहिँ चन्द्रमा हुन्छन्। यस्तो जातक तेजस्वी त हुन्छ नै, जातक प्रभावशाली पनि हुन्छ, तर यस्तो जातकको काम गर्ने शैली बहुत रहस्यमय हुन्छ। यस्तो व्यक्तिहरू चाहिँ एकदमै के तपाईँले देख्दाखेरि व्यक्ति जतिसुकै प्रभावशाली, जतिसुकै उच्च ओहदामा स्थित भएको भए तापनि यस्तो व्यक्तिहरू चाहिँ तपाईँको देख्दाखेरि चाहिँ एकदम तपाईँले चाहिँ कुल छ भन्ने फिल गर्नुहुन्छ। एकदम ठन्डा दिमागले चाहिँ काम गर्ने हुन्छन् र तपाईँको त्यो ठन्डा दिमागले गर्ने काम पनि यस्तो काम गर्छन् जसका कारणले उनीहरूले शत्रुलाई चाहिँ पूर्ण रूपमा आफ्नो दबावमा राख्छन्, दबाउँछन् उनीहरूले। र यिनीहरूले चाहिँ एकदम क्या तपाईँको ठन्डा दिमागले काम गरेर शत्रुमाथि विजय प्राप्त गर्छन् र यिनीहरू बहुत प्रभावशाली, ऐश्वर्य सम्पन्न, तेजस्वी र प्रतापी हुन्छन्। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले दिएको जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।